पक्राउ परेको 3 घण्टामै छुटे एमालेका केन्द्रीय सदस्य ऐन महर, तर मुद्दाको विषयमा बुझ्न साइबर ब्युरो पुगेका रास्वपा नेता जाकिए प्रहरीको खोरमा। फेरि प्रतिशोध भयो भन्दै रास्वपाका नेताहरू आक्रोशित। दर्शकवृन्द, साउथ इन्डियन फिल्मको शैलीमा पक्राउ परेर सनसनी मचाएका नेकपा एमालेका केन्द्रीय सदस्य ऐन महर फिल्मी शैलीमै हाजिरी जवानीमा छुटेका छन् भन्दा अपत्यारिलो लाग्ला। विद्युतीय कारोबार ऐन 2063 को दफा 47 को कसुर गरेको आरोप लागेका महर बुधबार अपराह्नमै हाजिरी जवानीमा छुटेका हुन्। यता मुख देखाएर मात्र महर छुटे, उता मुद्दा बुझ्न मात्र साइबर ब्युरो पुगेका रास्वपा नेता अरनिको पाण्डेलाई भने प्रहरीले चङ्गुलमा लिएको छ। एउटै प्रकृतिको मुद्दामा महर छुटे, पाण्डे कसरी फसे, यो भने रहस्यमय बनेको छ। यसलाई बखेटा बनाएर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेताहरू आक्रोशित भएका छन्। ऐन महरलाई सरकारी वकिल कार्यालय काठमाडौँका प्रवक्ता तथा जिल्ला न्यायाधिवक्ता गोकुल बहादुर निरौलाले बयान लिने काम सकेपछि हाजिरी जवानीमा छोडेको सूचना सार्वजनिक हुने बित्तिकै नेपाली राजनीतिमा बहस सिर्जना भएको हो। महर 29 वर्षीय युवतीले आफ्नो चरित्र हत्या गरेको भन्दै साइबर ब्युरोमा उजुरी दिएपछि बुधबार बिहान पक्राउ परेका थिए। युवतीले भदौ 3 गते हुलाक मार्फत प्रहरी कार्यालयमा जाहेरी पठाएकी थिइन्। 8 गते कार्यालयले ब्युरोले पीडितलाई बोलाएर जाहेरी शनाखत गराएको थियो। ऐन महर सहित उनका परिवारले आफूमाथि अशब्द र विभिन्न लाञ्छना लगाउँदै सामाजिक सञ्जालमा भिडियो तथा फोटोहरू पोस्ट गर्ने गरेको युवतीको आरोप छ। उनले चरित्र हत्या गरेको कसुरमा महर विरुद्ध विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार कारबाही माग गर्दै उजुरी दिएकी थिइन्। उक्त दफामा विद्युतीय सञ्चार माध्यमहरूमा कानुनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्री वा कसैप्रति घृणा वा दोष फैलाउन, महिलालाई जिस्काउने, हैरानी गर्ने, अपमान गर्ने वा त्यस्तै अन्य कुनै पनि किसिमको अमर्यादित कार्य गर्ने वा गर्न नपाइने भन्ने उल्लेख गरिएको छ। यस्ता काम गरेमा 1 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। साथै कसुर पटक पटक गरेमा अघिल्लो पटक भएको सजायको ढेडी सजाय हुने भनिएको छ। तर पक्राउ परेको 3 घण्टामै छुटेपछि यता रास्वपा प्रतिशोध भयो भन्दै आलोचनामा फेरि उत्रिएको हो। 19-20 को फरक भने चाहिँ यता महरकै जस्तो प्रकृतिको मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा नेता अरनिको पाण्डेलाई प्रहरीले नियन्त्रणमा लिएको छ। साइबर ब्युरोका प्रवक्ता दीपकराज अवस्थीका अनुसार एक महिलाले पाण्डे विरुद्ध सामाजिक सञ्जाल मार्फत आफूलाई अपशब्द प्रयोग गरेको भन्दै जाहेरी दिएकी थिइन्। जाहेरी दर्ता भएपछि मुद्दाका विषयमा बुझ्न गएका पाण्डेलाई बुधबार ब्युरोबाटै प्रहरीले चङ्गुलमा लिएको हो। यसरी महर र पाण्डेको मुद्दा एकै जस्तो भए पनि महरको सम्बन्धमा मुद्दा दोहोरो रहेको छ। अहिले प्रहरीको खोरमा जाकिएका पाण्डेको भने म्याद थप गर्ने तयारी हुँदैछ। म्याद थप भएर मुद्दा अदालतमा पुगेपछि के आदेश आउँछ त्यो भने हेर्न बाँकी छ।